बा है,
ल तपाईँलाई सम्झेर म यहाँ आएँ बाबु।
रुने होइन, पिर मान्ने होइन, सम्हाल्ने, आमालाई सम्हाल्ने, आमालाई सम्हाल्ने, आमालाई सम्हाल्नुहोस्।
ल ल, होइन, मेरो हर्षका आँसु हुन् तपाईँलाई भेटेर मेरा हर्षका आँसु हुन्।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। आफूले जन्माएको आफ्नो सन्तान हराएर खोज्न अहिले उहाँ बुवा हाम्रो अफिसमा हुनुहुन्छ, जसलाई पनि आफ्नो सन्तानको माया हुन्छ। धेरै वर्ष भयो हराएको, केही अत्तो पत्तो नभएर भेटिने आशामा अहिले उहाँ आदरणीय बुवा हाम्रो अफिसमा हुनुहुन्छ। बुवा नमस्कार।
नमस्कार, मेरो ईश्वरी प्रसाद खनाल,
बुवाको शुभ नाम? ईश्वरी प्रसाद खनाल। बुवाको घर
घर अर्घाखाँची, पाणिनी 8, पाली रेखा पोखरा।
पहिलेदेखिको बसाइ त्यहीँ?
पहिलेदेखि पछाडि।
छोराको नाम?
छोराको नाम, घरको नाम चाहिँ अमर खनाल हो। उसले बम्बईमा कारोबार गरेर बस्ने गरेको रहेछ। पहिले पनि त्यो लापत्ता भयो 7 वर्षसम्म। 7 वर्षमा ऊ बम्बईबाट आयो, 10 पढेर गएको। अनि उसले चाहिँ मैले कपडाको फेन्सी पसल गरेको छु बम्बई सिटीमा, फेन्सी छ एउटा सानो खोकामा मैले गरेको छु।
हजुर हजुर।
मेरो उसमा उसले दिएको थियो गेही कपी उद्योगको उसको चाहिँ संरक्षक भनौँ न, त्यसैको उसमा चाहिँ उसले फेन्सी गरेर बसेको। अनि पछि म हजुरको त्यो ऊ 47 सालमा ऊ हरायो, गयो त्यहाँ घरबाट हिँड्यो। वैशाखमा म चुनावको बेलामा आउँछु, त्यो बिहा पनि 34 वर्ष भयो।
हराएकै 34 वर्ष भयो।
अनि ऊ बिहाको कुरा पनि गरेको थिएँ मैले यहाँ। बिहा गर्दाखेरि अहिले वैशाखमा आउँछु, त्यतिखेर बिहा पनि गरौँला, चुनाव पनि छ भनेर चाहिँ गयो। अनि गएपछि आएन। नआइसकेपछि म बम्बई गएँ 3 वर्षपछि। कति 93, उहाँको 93 थियो, यहाँको भनौँ यो 50तिर चाहिँ म उहाँ पुगेँ। उहाँ जाँदाखेरि लगभग मेरो चाहिँ त्यहाँ मेरो आफ्नै भाइ पनि थिए, उनीको सहाराले म यताउता चाहिँ उसले गरेको ठाउँमा पनि म पुगेँ। अहिले त्यहाँ छैनन्, उनी कतै गए अहिले थाहा छैन हामीलाई भने त्यहाँका मानिसले। त्यसपछि म अरू त्यसको बारेमा खोज तलास गर्ने क्रममा थिएँ। मुस्लिमहरूले चाहिँ त्यहाँ आन्दोलन चर्काए, हेर्नुहोस्, 14 ठाउँमा बम पड्क्यो, त्यहाँ धेरै क्षति भयो।
ए
अनि चाहिँ त्यहाँबाट मान्छे भागा भयो है। म पनि अब त के गर्ने, छोरो खोज्न भनेर गएको मान्छे म पनि उतै बिलाउने हो कि भन्ने, घरहरू जान केटाकेटी सबै अलपत्र होलान् भनेर म चाहिँ त्यत्तिकै भागेर आएँ त्यहाँबाट। त्यसपछि म बम्बई पनि जान सकेको छैन र यहाँबाट खोज्ने माध्यम पनि मैले केही भेटाएको थिइनँ। अनि हजुरले जताततै मान्छेहरू भेटाएको, आफ्नो मामालाई नै तपाईँले चाहिँ नि ल्याएको खबर हामीले पायौँ। त्यो सबले गर्दाखेरि मलाई पनि तपाईँप्रति विश्वास जाग्यो।
आभारी छु।
त्यो विश्वासले गर्दा तपाईँलाई खोज्दै म यहाँ आएँ। मेरो भाइहरू बस्छन् यहाँ चाहिँ अमरापुरी, अनि यहाँ मेरो बहिनी के अरे भाइको छोरी ज्वाइँ ए शारदा, अनि यहाँ अर्जुन
अमरापुरी यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ उहाँहरू। हो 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 हो।
अर्जुन सापकोटा। त्यो तपाईँ उहाँहरूकै सहाराले म तपाईँलाई भेटाउन सफल भएँ।
के भन्न चाहनुहुन्छ बुवा छोरालाई यदि कतै भएको भए?
मैले कतै भएको भए हामी चाहिँ नि पल्लो टुप्पा पुगिसक्यौँ। आमाको ठुलो कलश छ। अब म पनि अब कलश त हुने भयो। म अहिले 82 वर्ष भएँ, आमा 79 वर्षकी, उनी बिमारी पनि छन्। छोरो कहीँ कुनामा जहाँ कहीँ भए पनि यो हाम्रो आवाज सुनेपछि तिमी एकपटक कुनै अवस्थामा भए पनि हामीलाई भेट्न आऊ, हाम्रो यही कलेश छ। हुन त मेरा छोराहरू अरू छन्, छोराहरू नभएर होइन, नभएर होइन।
हो नि, हो नि, नभएको याद आउने।
एउटा के हुने रहेछ भने जेठो छोरा उही हो, लापत्ता भयो। त्यसले गर्दाखेरि मलाई चाहिँ त पिर छँदैछ। आमालाई साँच्चै भन्ने हो भने ठुलो चिन्ता छ। जब तपाईँको चाहिँ नाम सुनेको थियौँ, हामीलाई चाहिँ कतिखेर गएर तपाईँलाई भेटौँ भन्ने भयो।
म खोज्छु बुवा, म खोज्छु।
ल यसमा चाहिँ नि तपाईँले
उहाँको बसाइ बम्बईबाट कतै बम्बई हुनुहुन्छ भन्ने
बम्बई छ भन्ने अब अहिलेसम्म अरू पाइएको छैन। अब मैले
उमेरले अहिले त लगभग उहाँ त हुनुभयो, धेरै वर्ष हुनुभयो।
धेरै वर्ष भयो, मलाई लाग्छ उसले कतै त्यहीँ घरजाम गरेर बस्यो होला। घरजाम गरेर बसे पनि के फरक पर्छ र?
म आग्रह गर्न चाहन्छु आदरणीय दाई, एउटा घरको अभिभावक, बुवा आमाको आशा भरोसा, पहिलो ज्येष्ठ सन्तान आज हराउँदाको पीडामा बा आमा हुनुहुन्छ। उमेरले 82 वर्षको पुग्नुभयो बा, आमा 79 वर्षको हुनुभयो। दुःख सङ्घर्ष गरेर सन्तानकै लागि जीवनको सबै चिजहरू सुम्पिनुभयो। चाहे कति गर्न सक्नुभयो तर गर्न सकेको जति गर्नुभयो, आफूले जाने जतिको गरेर सन्तानकै भविष्यका लागि सन्तानलाई राम्रो बनाउने प्रयत्न गर्नुभयो। यतिका वर्ष 47 सालदेखि सम्पर्कविहीन भइसकेपछि करिब 34 वर्ष बित्यो। बुवा खोज्न 50 सालमा बम्बई समेत जानुभयो। बुवाले खोज्नुपर्ने बुझ्नुपर्ने धेरै प्रयत्न गर्नुभयो। 34 वर्षदेखि आजका दिनसम्म तपाईँको यादले बाआमालाई सताइरहेको छ। हरेक दिन बाआमा अब कमजोर हुँदै जानुभयो, बुढेसकाल लाग्दैछ, झन् हजुरकै यादले धेरै सताएको छ। पहिलो सन्तान, ज्येष्ठ सन्तान, सायद हरेकका लागि खुस सन्तान त हरेक प्यारो हुन्छ, तर पहिलो सन्तान जेठो छोरो भन्ने बित्तिकै हामी पछिको परिवारका दाजुभाइ सम्हाल्ने उही हो भन्ने हुन्थ्यो बा आमालाई। जेठो सन्तान भनेको घरको अभिभावक हो, एउटा बाउ जत्तिकै हो। भोलि हाम्रो शेषपछि पनि अरू भाइहरूको अभिभावक बन्ने मान्छे हो त्यो, कहाँ छ त्यसलाई खोज्नु पर्यो, हाम्रो त आशा निभ्यो भनेर बुवा खोज्न आउनु भएको छ। आमा घरमा बिरामी हुनुहुन्छ, उही अर्घाखाँची पुरानै ठाउँमा हो तपाईँको बसाइ, आज पनि बाआमा त्यहीँ हुनुहुन्छ। म आग्रह गर्छु जहाँ हुनुहुन्छ उहीँ हुनुहुन्छ, हजुर जहाँबाट हिँड्नु भएको थियो त्यही नै बुवा आमा हुनुहुन्छ।
जहाँबाट गएको उहीँ छौँ हामी।
म आशा गर्छु, म आग्रह गर्छु मेरो आदरणीय दाई, तपाईँहरू जस्ता बुझेका युवा, तपाईँहरू जस्ता आशा गरिएका युवा यसरी सम्पर्कविहीन भएर यतिका वर्षसम्म लापत्ता हुनु राम्रो भएन। यदि कसैसँग घरजम गरेर विवाह गरेर कुनै अवस्थामा बस्नु भएको छ भने पनि केही बिग्रिएको छैन, आउनुहोस्, परिवारले सहर्ष ग्रहण गर्नेछ। यो जात त्यो जात भन्ने हुनसक्छ होइन, त्यो पनि छैन।
हुन्न, केही छैन, मैले सब बताउँछु, स्वीकार गर्छ मान्छे।
बाआमाहरू धेरै सोच बदलिसक्नुभयो, हिजोको जमाना छैन, मानववाद हो।
हामी मानववाद
जुन जात बिहा गरे पनि केही फरक पर्दैन, डराउनु पर्दैन।
त्यसमा डराउनु पर्दैन, डराउनु पर्दैन।
आइज बाबु भन्न बोलाउन आउनु भएको छ। यति खबर थाहा पाई पाई यदि हजुर आउनु भएन भने यो राम्रो भएन। आशा छ हजुर भगवानको प्यारो भइसक्नु भएको छैन। म त्यो देख्न चाहन्न, म तपाईँलाई सकुशल देख्न चाहन्छु। सकुशल यी बुढा भएका बाआमाको काखमा लगेर म तपाईँलाई राख्न चाहन्छु। हरेक सन्तान हरेक बाआमाका लागि बच्चै हो। तपाईँ जति वर्षको हुनुहोस् बाआमाका लागि तपाईँ सन्तान हो, केटाटी नै हो। त्यसकारण आफ्नो बच्चा सबैलाई प्यारो हुन्छ। हजुर आइदिनुहोस्, घर सम्झेर आइदिनुहोस्, आफ्ना दाजुभाइ आफ्ना आफन्ती इष्टमित्र सम्झेर आइदिनुहोस्। जीवनमा सबै चिज पाइएला, बाआमा पाइँदैन। कहिले हो कतिखेर हो केही थाहा छैन, जीवन कसैको टुङ्गो छैन। आजका दिनसम्म बाआमालाई देख्न पाइएको छ। सायद अबका मान्छे यतिका वर्ष त बाँच्नै सक्दैनौँ हाम्रा आजकलका खानपिनले। 80-82 वर्षीय बा अहिले पनि छोरो खोज्न चितवन आउनु भएको छ। 50 सालमा पनि छोरो खोज्न बम्बई पुग्नु हो। सम्झिनुहोस् त, 30-31 वर्ष 34 वर्ष छोराका लागि जीवनका ऊर्जावान समय सुम्पिनु हो। बा त हट्टाकट्टा हुनुहुन्थ्यो हजुर हराउँदा, 50 वर्ष लगभग 49 वर्षको हुनुहुन्थ्यो बा, होइन 49-50 वर्षको हुनुहुन्थ्यो। हट्टाकट्टा बा छोरा खोज्दा खोज्दै बुढो हुनु हो। भनेपछि एउटा जीवन कति दुःख भयो, दुःख गर्नुभयो, दुःख गर्नुभयो, दुःख गर्नुभयो, अब सुख होला भन्दा छोरो हराएर पीडा भयो। त्यसकारण म आग्रह गर्छु दाजी, जहाँ हुनुहुन्छ आइदिनुहोस्। उहाँसँग कसैले घरजम गरेर बस्नु भएको छ, यदि मेरो श्रीमान हो नि त ऊ भनेर बस्नु भएको छ भने श्रीमानका बाबाआमा को हुन् भन्ने पनि त जान्न पर्ला, होइन?
उसलाई पनि धोका दिनुहुन्न, कसैलाई पनि धोका दिनुहुन्न।
धोका दिनु हुँदैन। ती बालबच्चा पनि जन्मिएका छन् भने उनीहरूले पनि त हाम्रो हजुरबुवा हजुरआमा को हो भन्ने हुन सक्ला।
उनी पनि हाम्रै हुन्, ईश्वरकै सन्तानहरू सबै।
ईश्वरकै सन्तान हुन्। बाआमाहरू मानवतावादी हो, मानवता प्रेमी हो, जातीयताको कुरा छैन। जस्तो सुकै अवस्थामा भए पनि सम्पर्क गर्नुहोस्। कुनै गाह्रो अवस्थामा भए के गरेर लिएर आउनुपर्ने हो, हामी लिएर आउने बाचा गर्छौँ। यो म्यासेज, यो खबर सारा नेपालीसम्म पुगोस्।
कुनै अप्ठ्यारोमा भए पनि भाइहरू छन् कि जोद्धा जोद्धा भाइहरू छन्।
गरिहाल्छन् नि।
एउटा भाइले चाहिँ क्याम्पस पढाउँछ बुटवलमा, अनि उसले अहिले PhD गरिसक्यो।
अनि त
एउटा छोरोले यहाँ चाहिँ मलेखुमा चाहिँ मेडिकल चलाउँछ, अनि एउटा छोराले चाहिँ मोटर पार्ट्सको काम गर्छ, एउटा छोराले उहीँ अर्घाखाँचीमा पढाउँछ, उही कान्छो छोरासित हामी।
यति राम्रो परिवार, केही कुराको कमी छैन, बस तपाईँ आउनु पर्यो।
अब हामीलाई कुनै कुराको यहाँ दुःख छैन, केही मात्रै उसैको कमी हो हामीलाई।
ल खोज्छु बुवा, नातिनुहोस् मेरो बा है।
ल ल ल तपाईँलाई सम्झेर म यहाँ आएँ बाबु।
रुने होइन, पिर मान्ने होइन, सम्हाल्ने।
ल ल, होइन मेरो हर्षका आँसु हुन्
आमालाई सम्हाल्ने, आमालाई सम्हाल्ने, आमालाई सम्हाल्नुहोस्, बाँकी मेरो जिम्मा है।
तपाईँलाई भेटेर मेरो हर्षका आँसु हुन्। हवस्, ल धेरै धेरै धन्यवाद। ल।
हस् मेरो बुवा, ल।